जहाँ गए पनि आफ्नो लागेको बानी चाहिँ कहिल्यै नछुट्ने रहेछ। मलाई खाना खाने बेला चाहिँ ग्रेभी भएन भने यस्तो रिस उठ्छ नि कसम से। तर के गर्नु, नखाइ हुँदैन गाइज। हेलो, नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। त्यही गाइज, मेरो चाहिँ सधैँ इभिनिङ ड्युटी हुन्छ, त्यही भएर सधैँ चाहिँ म एउटै टाइममा जाने गर्छु। त्यो पनि अस्याङ पस्याङ गर्दै क्या, जहिले लेट हुन्छु। सधैँ झैँ केही डिफ्रेन्ट गर्ने कोसिस गरिरहेको छु, त्यही भएर सबैजनाले प्लिज सपोर्ट गरिदिनु। यदि मेरो भिडियोमा केही कमी कमजोरी र ममा केही कमी कमजोरी देख्नुभयो भने प्लिज कमेन्ट गरेर भन्नु। चाहिँ आफूले आफूमा चाहिँ 25 डेज मिनी भ्लगको च्यालेन्ज राखेको आज चाहिँ रहेको छ 19 डेज मिनी भ्लग है त। यो डे 1 मिनी भ्लग बनाएदेखि चाहिँ मैले कन्टिन्यू टिकटकमा चाहिँ हाल्न नसकेको कारणले गर्दाखेरि मैले चाहिँ हालेको थिएँ युट्युबमा। प्लिज गएर सबैजनालाई एकचोटि भिजिट गरिदिनु होला मेरो युट्युब च्यानललाई पनि। मन पर्यो तपाईँहरूलाई भने प्लिज सब्सक्राइब र कमेन्ट गरेर साथ दिनु होला है। त्यतिकैमा आफ्नो होन्डाको साथमा चाहिँ आइपुगेँ म रेस्टुरेन्टमा। जति नै काले भए पनि यसो स्किन प्रोटेक्ट हुन्छ कि भनेर यो विन्ड ज्याकेट लाएर हिँड्ने गर्छु म पनि। धेरै पर्दैन क्या गाइस, यो टेमुबाट मैले 65 रुपियाँ एमबिआर, त्यो पनि सबै स्टिकर उकेर कस्तो घिनलाग्दो देखिरहेको। म चाहिँ लेट भइसकेको थिएँ, त्यही भएर छिटो छिटो गरेर चाहिँ लागेँ म चाहिँ ड्युटीतर्फ। त्यही हो गाइज, अलिअलि कस्टमर हुनुहुन्थ्यो, त्यो पनि फ्लाइट टाइम भएर सबैजना गयो, त्यही भएर भोक लागेर म पनि लागेँ खाना खान। आज मेरो आफ्टरनुनको खानामा चाहिँ रहेको थियो राइस, त्यो पनि बासमती। तर मलाई बासमती चाहिँ पटक्कै मन पर्दैन, किनभने अगाडिदेखि नै यो अलुवा खाने बानी भएर होला। र तरकारीमा चाहिँ थियो मिक्स भेजिटेबलको सब्जी, अनि मैले अलिकति सलाद काटेँ, अनि त्यसपछि अम्लेट थियो, त्यहीसँग खाएँ मैले चाहिँ खाना। प्रायः जस्तो मल्दिभ्समा बस्नुहुनेहरूलाई त थाहा नै होला यो कुन एयरलाइन्स। मैले काम गर्ने रेस्टुरेन्ट चाहिँ रहेको छ यो मान्ता एयरपोर्ट साइडमा। त्यतिकैमा फेरि हुन थालेँ म चाहिँ बिजी स्यान्डविच बनाउन। आज पनि फेरि बिजी बिजी नै थियौँ हामी चाहिँ है। फेरि कस्टमरहरूलाई चाहिँ मैले सर्भ गरेकै खाना चाहिने अरे बा। अरू बेला त खाली खाली हुने, तर आज चाहिँ सबै टेबलहरू चाहिँ रिजर्भ थियो है। त्यतिकैमा कस्टमरहरू पनि जान थाल्नुभयो, त्यही भएर बहिनी र म चाहिँ लाग्यौँ क्लिन। अब तपाईँहरूदेखि के कुरा लुकाउनु गाइज, अब आफ्नो परो कामै यस्तो तपाईँहरूलाई देखाउनु पर्ने नै छ, किनभने मेरो डेली मिनी भ्लग हो नि त, मैले जे जे गर्छु सबै देखाउने गर्छु नि त। त्यसैले लागि म चाहिँ डिजे बजाउन, न त मजाले बस्न दिन्छ न त मजाले कामै गर्न दिन्छ। त्यतिकैमा कस्टमर आएर मलाई चाहियो आइसक्रिम अरे, सो त्यही भएर लागेँ म चाहिँ आइसक्रिम रेडी गर्नतर्फ। मेरो चाहिँ अहिलेसम्म चाहिँ फेभरेट रहेको छ सल्टेड बटर क्यारामेल भन्ने एउटा छ कि, हो त्यो मनपर्छ हो मलाई चाहिँ। अनि तपाईँहरूलाई चाहिँ कुन फ्लेभरको मनपर्छ? ढाँटेको होइन गाइज, कस्टमरले चाहिँ खोइ के भएको भएको मेरै सर्भिस चाहिने अरे, त्यही भएर म चाहिँ जतिखेर पनि कुद्नु पर्ने हुन्छ, त्यही भएर म चाहिँ लास्टै थाक्छु। त्यसपछि बिजी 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 हुन थाल्यो। बहिनीले म बडाल्दा गर्छु दाइ तपाईँ खाना खाएर आउनु भन्ने थालेर म चाहिँ खाना खान लागेँ किचनतर्फ। र आज मेरो नाइटको खानामा चाहिँ रहेको थियो बटर चिकन। बटर चिकन है लास्टमा छैन रहेछ हो ग्रेभी चाहिँ, म त रिस उठेर। मलाई चाहिँ खाना खाँदाखेरि ग्रेभी भएन भने चाहिँ लास्टै रिस उठ्छ है। खाना थालेको त्यसपछि त मिठो मिठो रहेछ, त्यही भएर अलिकति चाहिँ खाइसकिहालेँ। त्यसपछि बाहिर गएको बहिनीले त आमामा पोचा पनि लगाइसकेछ। लु गाइज, आजको लागि चाहिँ मेरो ड्युटी सक्यो, अब चाहिँ लागेँ रुमतर्फ। सो गाइज, म चाहिँ आफ्नो रुम पनि आइपुगेँ र आजको लागि चाहिँ मेरो भ्लग यति नै। भोलि पनि नयाँ मिनी भ्लगको साथ उपस्थित हुने बाचा गर्दै सबैजनालाई गुड नाइट, बाई, पिस।